यति बेला सबै नेपालीको घर आँगनमा दशैंको रमझम सुरु भइसकेको छ। घटस्थापनाका दिनमा जमरा राखेपछि सुरु भएको दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन विजया दशमी अर्थात् टीका हो। यो दिन लगाइने टीकाको आफ्नै महत्त्व र इतिहास रहेको छ। आखिर कसरी सुरु भयो त दशैंमा टीका लगाउने चलन अनि किन दशैंको टीकालाई यति धेरै महत्त्व दिइन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विजया दशमी र टीकाको बारेमा विशेष चर्चा गर्नेछौँ। दशैंका अनेक आयाम छन्, तर दशैं भन्ने बित्तिकै प्राय सबैको दिमागमा टीका र जमरा नै आउने गर्दछ। बहुसंख्यक नेपालीहरूको सबैभन्दा ठूलो पर्व दशैं सबै स्थानमा एकै तरिकाले नमनाइए पनि यसमा लगाइने टीकाको महत्त्व भने सबैतिर उत्तिकै छ। मत, स्थान, जाति र भाषा समूह अनुसार दशैं मान्ने र टीका लगाउने आआफ्नै तरिका रहेका छन्। दशैंमा टीका लगाउने चलन भने लगभग सबैजसो क्षेत्र र समुदायमा छ, तर दशैंमा सबैले एउटै रङ र उस्तै तरिकाले टीका भने लगाउँदैनन् अनि सबै स्थानमा विजया दशमीदेखि कोजाग्रत पूर्णिमासम्म पाँचै दिन टीका लगाउने चलन पनि छैन। जाति, भाषा र स्थान अनुसार विभिन्न समुदायले दशैंमा रातो, सेतो, पहेँलो र कालोमा रातो मिसाएको टीका लगाउने गरेको पाइन्छ। दशैंमा लगाइने फरक रङका टीकाको छुट्टा छुट्टै अर्थ लगाउने गरिन्छ। दशैंको टीकाको चर्चा गर्नुभन्दा पहिले टीकाका अर्थका बारेमा पनि थोरै जानिहालौँ। वास्तवमा टीका विभिन्न धर्मको चिन्ह पनि हो। जस्तो कि निधारमा तेर्सो पारेर तीन थरका खरानी लगाइएको छ भने त्यो शैव हो भन्ने बुझिन्छ। रातो वा सेतो चन्दन लगाइएको छ भने वैष्णव भन्ने बुझिन्छ भने सिन्दुरको टीका लगाइएको छ भने उपासक रहेछ भन्ने बुझिन्छ अनि गाजल जस्तो कालो टीका लगाएको रहेछ भने त्यो तान्त्रिक रहेछ भन्ने बुझ्नुपर्दछ। नेपाली समाज प्रतीकवादी छ, टीका आफैमा पनि प्रतीक हो। विभिन्न वर्गले तिनै प्रतीकको प्रयोग गरेर आफ्नो पहिचान झल्काउने गर्दछन्। कुनै कार्य सम्पन्न भएको प्रमाणका रूपमा पनि टीका लगाउने गरिन्छ। दशैंमा टीका लगाउनुको अर्थ दशैं मानेको चिन्ह वा प्रमाण हो। त्यसैले यसलाई कुनै भगवान वा देवता मानेको देखाउने माध्यम पनि भन्न सकिन्छ। काठमाडौँ उपत्यका बाहेक नेपालका अन्य क्षेत्रमा दशैंमा पहिले दहीमा अक्षता मुछेर सेतो टीका लगाउने चलन थियो। रातो टीका लगाउने चलन भने दशैं मनाउन थालेको थोरै पछि मात्रै विस्तार भएको हो। वास्तवमा सेतो टीका जनजातिहरूले मात्र लगाउने र रातो टीका बाहुन क्षेत्रीले मात्र लगाउने हो भन्ने भनाइ सत्य होइन। धेरै पछि गएर मात्रै यस्तो विभाजन देखिएको हो। बाहुन क्षेत्रीहरूले अहिले रातो टीका लगाउने गर्दछन् भने कतिपय जनजातिले सेतो टीका लगाउँछन्। काठमाडौँ उपत्यकाका नेवारहरूले रातो र कालो मिसाएको तथा कालो टीका पनि लगाउने गर्दछन्। त्यस्तै दैलेखतिर बाहुन क्षेत्रीले दही र अक्षतामा बेसार मिसाएर पहेँलो टीका लगाउने चलन पनि छ। नेवारहरूले लगाउने कालो टीका उनीहरूको तन्त्र परम्परासँग जोडिएको छ। त्यस्तै रातो टीका विजय भावसँग जोडिएको छ। अहिले रातो टीका लगाउनेहरूले पनि नेपालमा अबिर सर्वसुलभ नहुन्जेल सेतै लगाउँथे। नेवारहरूले दशैंलाई दशैं नभनेर मोहनी पनि भन्ने गर्दछन् र कालो टीकाको प्रचलन पनि त्यो मोहनी प्रथासँगै जोडिएको छ। तन्त्रप्रधान समाज भएकाले नेवारहरूले कालो टीका लगाएका हुन्। रातो टीका चाहिँ असत्यमाथि सत्यको विजयको प्रतीक हो भने सेतो शैव परम्पराको संकेत हो। यसलाई शान्तिको प्रतीक पनि मान्न सकिन्छ। केहीले भने रातो र सेतो टीकालाई रजोगुण र सप्तगुणसँग जोडेर हेर्ने गर्दछन्। रजोगुण भनेको सृष्टि र सन्तान प्राप्तिसँग जोडिएको विषय हो। देवीको उपासना गर्नु भनेको रजोगुणको उपासना गर्नु भएकोले रातो टीका रजोगुण उपासकहरूले लगाउने गर्दछन्। त्यस्तै चिन्तन मनन गरेर बस्ने चिन्तकहरू सप्तगुणी भएकोले उनीहरूले सेतो टीका लगाउने गर्दछन्। उनीहरूको भनाइमा दशैंको टीका विजयसँग सरोकार भएको विषय नै होइन। अहिले विजया दशमीलाई जसरी असत्यमाथि सत्यको विजय वा रावणमाथि रामको विजयका रूपमा अर्थ्याइएको छ, त्यो दशैं मनाउन थालिएको धेरै पछि जोडिएका कथा हुन्। खासमा दशैं परम्परा विजय वा पराजयबाट सुरु नै भएको होइन भन्नेहरू पनि धेरै छन्। दशैंमा गरिने खड्ग पूजा वा खड्ग जात्राले भने दशैं युद्ध अभ्यासको उपासना हो भन्ने देखाउँछ। शैव तन्त्रमा के लेखिएको छ भने प्रत्येक व्यक्तिमा तीनवटा आँखा हुन्छन्। दुईवटा आँखा भौतिक आँखा जसले हामी सांसारिक दृश्य देख्छौँ, त्यस्तै अर्को हुन्छ आत्मिक आँखा। के मान्यता छ भने दुईवटा आँखी भौँको माझमा त्यो आँखा हुन्छ।
यसलाई तेस्रो नेत्र वा ज्ञान चक्षु वा आज्ञा चक्र नामले पुकारिन्छ। हाम्रो सनातन संस्कृतिमा प्रत्येक पर्वमा टीका लगाउने प्रचलन छ। यसको सांकेतिक अर्थ भनेको तेस्रो आँखा खुलोस् भन्ने हो। टीका लगाउँदा होस् वा उपासना गर्ने क्रममा तेस्रो आँखा खुलोस् भनेर आशीर्वाद दिने चलन छ। तेस्रो आँखा एकदमै संवेदनशील हुने भएकाले उनीहरूले सधैँ निधारमा रातो टीका लगाउँछन्। रातो रङ शक्तिको प्रतीक पनि हो। महिला मात्र नभएर पुरुषहरूले पनि निधारमा कुमकुमको टीका लगाउने गर्दछन्। टीका लगाउँदा तेस्रो आँखा सक्रिय होस् भनेर यो चलन चलेको हो। अब प्रश्न उठ्छ कि सधैँ टीका किन निधारमै लगाइन्छ त? निधार शरीरको देवस्थान हो, अर्थात् यो देवताहरूको वासस्थान हो। त्यसैले निधार खाली नराख्ने, कम्तीमा त्यसमा केही न केही लगाउनुपर्छ भनिन्छ। टीकालाई निधारमा लगाइन्छ किनकि त्यहाँ आज्ञा चक्र अवस्थित छ। आज्ञाको अर्थ बोध गर्नु वा आदेशको रूपमा वा आज्ञा चक्र अन्तर्ज्ञानको आँखाको रूपमा मानिन्छ, जसका माध्यमले व्यक्तिले धेरै कुरा बुझ्न सक्छ जुन भौतिक आँखाले देख्न सकिँदैन। त्यसैले त्यो आज्ञा चक्रलाई सक्रिय बनाउन निधारमा टीका लगाउने गरिन्छ। टीका कुनै एक प्रकारको मात्र हुँदैन, धेरै प्रकारको हुन्छ र फरक फरक विचार धर्मले यसलाई फरक तरिकाले लागू गर्दछन्। अक्षता, कुमकुम, चन्दन, भस्म र विभूति, माटो लगायतका टीका लगाउने चलन छ। तर सबै प्रकारका टीकाको अर्थ एउटै हुँदैन। मतलब यसरी लगाइने फरक फरक टीकाको फरक फरक अर्थ हुन्छ। चन्दनको टीका लगाउँदा शीतलता प्रवाह हुन्छ। चन्दन जब सुक्छ तब यसले आज्ञा चक्रमा दबाब दिन्छ। यसले आज्ञा चक्रमुनिको पिट्युटरी ग्रन्थि र पिनेल ग्रन्थीलाई उत्तेजित गर्छ। यो ग्रन्थीलाई मास्टर ग्रन्थि पनि भनिन्छ। साथै जब निधारमा चन्दनको टीका लगाइन्छ, यसले हामीलाई थप सचेत सतर्क बनाउँछ र शरीरमा सकारात्मक ऊर्जा प्रवाह गर्छ। भस्म तथा विभूतिको पनि टीका लगाउने चलन लामो समयदेखि चल्दै आएको छ। भस्म तथा विभूति पवित्र अग्नि, होम र यज्ञबाट निस्केको खरानी हो। यज्ञ, होम, धुनी गर्दा जलाइएको जडीबुटी खरानीमा मिसाइएको हुन्छ। टीका रङ र समयअनुसार फरक फरक लगाइन्छ। सेतो शान्तिका लागि, पहेँलो पितृ कार्यहरूका लागि, रातो र कालोलाई शक्तिको प्रतीकको रूपमा लिइन्छ। हिन्दू धर्ममा प्राय रातो टीका लगाउने चलन छ। रातो रङ सुख, शान्ति, समृद्धि र सौभाग्यको प्रतीक हो। सेतो टीका पनि धेरैले लगाउने गर्दछन्। त्यसको अर्थ शान्ति, सुख र आत्मीयताको प्रतीक हो। त्यस्तै अघोर साधकहरूले भैरव र काली माताको पूजा गर्दा कालो टीका पनि लगाउने गर्दछन्। पितृकार्यहरूमा पहेँलो टीका लगाइन्छ। पहेँलो टीका आध्यात्मिकता र साधनाको प्रतीक हो। दशैंको टीकामा अक्षता र त्यसमा फरक फरक रङ प्रयोग गरिनुको कारण भने विभिन्न धार्मिक मान्यतालाई आधार देखाइए पनि यसलाई परम्परागत र मौलिक प्रचलन मानिन्छ। विजय शब्दले जित भएको जनाउँछ। त्यसकारण हर्ष एवं उल्लास तथा विजयको पर्व पनि हो दशैं। व्यक्ति र समाजको रगतमा वीरता प्रकट होस् भन्ने ध्येयले दशैं उत्सव सुरु भएको संस्कृतिविदहरू बताउँछन्। दशैं पर्वले काम, क्रोध, लोभ, मोह, मद, मत्सर, अहंकार, आलस्य, हिंसा र चोरी त्याग्ने प्रेरणा दिएको मानिन्छ। 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको मिश्रणबाट तयार पारिएको रातो र बाक्लो अक्षताको टीका विजया दशमीको दिन निधार भरिने गरी लगाउने परम्परा छ। तर दशमीका दिन निधारमा लगाइने अक्षताको प्रचलन कहिलेदेखि सुरु भयो भन्ने स्पष्ट प्रमाण छैन र यसमा एकरूपता पनि छैन। एकिन समय नभेटिए पनि पौराणिक कालदेखि नै चलिआएको कुरामा भने दुई मत छैन। वास्तवमा दशैं नै नमनाउने धर्मावलम्बी रहेका स्थानमा पनि यो पर्वलाई विभिन्न तरिकाले सम्बोधन गर्ने गरिन्छ। त्यसैले यो कुनै धर्म वा जातिको विशेष चाड नभएर हाम्रो विशिष्ट समन्वयकारी संस्कृति हो, जसले सबै जनजातिप्रति उच्च सम्मान झल्काउँछ। यस्ता अनेक विशेषता छन् जसले दशैंलाई हिन्दू धर्मको परिधिबाट माथि उठाएर सांस्कृतिक चाडका रूपमा पनि स्थापित गर्छ। त्यसैले भारतका हिन्दूले मनाउने दशहराभन्दा हाम्रो दशैं भिन्न छ। उनीहरूले पनि हामीले जस्तै दुर्गा पूजा त गर्छन्, तर हाम्रो जस्तो निधारमा अक्षताको टीका र जमरा भने लगाउँदैनन्। वास्तवमा टीका र जमरा बाहेक हाम्रो दशैं र भारतको दशहरा बीच खास भिन्नता रहँदैन। भारतका हिन्दू धर्मावलम्बी दशहरामा नवरात्रिभरि उत्सव गर्छन्, तर विजया दशमीको दिन हामीले जस्तो टीका र जमरा लगाएर ठूला बडाको आशीर्वाद भने थाप्दैनन्।
यदि यो धार्मिक चाड मात्र हुन्थ्यो भने हाम्रो दशैं मनाउने आधारभूत तरिकामै यति ठूलो भिन्नता हुँदैनथ्यो। दशैंमा लगाइने टीकाका विषयमा अर्को एउटा प्रसङ्ग पनि छ। उति बेला लडाईँमा जानु अघि पहाडका देउराली वा देवी स्थानमा मार हान्ने चलन थियो। जनावरको घाँटीबाट झर्ने रगत थालमा तपतप जम्मा गरिन्थ्यो र त्यसैलाई चामलसँग मुछेर शक्तिकी देवीको प्रसादका रूपमा टीका लगाइन्थ्यो। यहाँ चामललाई नाश नहुने अन्नको प्रतीकका रूपमा प्रयोग गरिएको छ। मतलब यही नाश नहुने अन्नका रूपमा चामललाई अक्षता भनी टीका लगाउने चलन सुरु भयो। अब यहाँ जिज्ञासा उठ्न सक्छ, रगतमा चामल मुछेर लगाउने टीका फेरि कसरी अबिरमा बदलियो त? हो, कुनै बेला रगतमा मुछेर लगाइने टीका एकै पटक अबिर र चामलमा आइपुगेको होइन। यसले लामो यात्रा तय गरेको छ। सुरुवाती अवस्थामा गुरुङ, मगर, राई, लिम्बू, तामाङ, नेवार लगायत जनजातिदेखि खस आर्यसम्मले सेतो टीका लगाउने गर्दथे। अक्षतामा मुछिने अबिर नेपालको आफ्नो उत्पादन नभएकाले रातो टीका यहाँको मौलिक परम्परा थिएन। जब काठमाडौँ उपत्यकाका नेवारहरूले व्यापारका क्रममा अबिर भित्र्याए तब दशैंको टीकामा अबिर समावेश हुन थाल्यो। यहाँनेर बाहुन छेत्री कसरी सेतोबाट रातो टीकामा सरे तर जनजातिहरू सेतोमै अडिरहे भन्ने प्रश्न पनि खडा हुन सक्छ। बाहुन छेत्रीमा पहिलेदेखि बसाइसराई तीव्र थियो। त्यही सिलसिलामा उनीहरूले अबिर प्रयोग गर्न पाए, किनकि शृङ्गारिक हिसाबले पनि सेतोभन्दा अबिर मुछेको रातो टीका राम्रो देखिएपछि यसको प्रभाव बढ्दै गयो। पहाड र विकट स्थानमा बस्ने जनजातिहरूका लागि अबिर प्रयोग गर्न सदरमुकाम अर्थात् त्यस्तै निश्चित स्थानमा पुग्नु कठिन थियो। त्यसैले बाध्यताले उनीहरूले सेतो टीकालाई नै आफ्नो परिचय ठान्न थाले। त्यसो त कतिपय संस्कृतिविदका अनुसार सूर्यको प्रकाशलाई पुज्ने सूर्यवंशीहरूले त्यसको तातो र न्यानो किरणसँग मिल्ने रातो टीका लगाउने र चन्द्रमा पुज्ने चन्द्रवंशीहरूले त्यसको शीतल र सेतो किरण जस्तै सेतो टीका लगाउने गरेको बताउँछन्। मल्लकालसम्म काठमाडौँ उपत्यकाका नेवारमै सेतो टीका लगाउने चलन थियो। उता किराँतहरू पनि सेतै लगाउँथे। यी सबै चन्द्रवंशीय हुन्। गोर्खाका सूर्यवंशी राजा पृथ्वीनारायण शाह भने रातो टीका लगाउँथे। गण्डक क्षेत्रतिर रातैको चलन थियो। काठमाडौँ उपत्यका जितेपछि पृथ्वीनारायण र उनका भाइ भारदारले आफूसँगै रातो टीका लिएर आए। त्यसपछि काठमाडौँबाट बिस्तारै सेतो टीका लगाउने चलन हराउँदै गयो। यसरी विजयको प्रतीक बनेको दशैंको टीका शाहकालीन समयमै नेपालभर व्यापक फैलियो। यति बेला तपाईँ हामी सबै विजयादशमीको हर्षोल्लासमा छौँ। यस पावन घडीको अवसरमा विश्व घटनाको तर्फबाट हाम्रा सम्पूर्ण दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।